नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। सच्च विभंग सुत्त, मूल पाली शब्दार्थ र भावार्थ सहित, जसलाई लेख्नु भएको छ श्रद्धेय गुरुमाङ धम्मवती। उहाँ शासन ध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डित पनि हुनुहुन्छ। उहाँले बर्माबाट बुद्ध शिक्षालाई आफूले मेहनत गरेर अध्ययन गर्नुभई उहाँले नेपालको बुद्ध शासनमा जुन योगदान गर्नुभएको छ त्यसको हामीहरूले कदर गर्नै पर्छ। र उहाँको अहिले 88 वर्षको जन्मदिनमा पनि उहाँलाई धेरै नै शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले लेख्नुभएको यो 2064 सालमा लेख्नुभएको शब्दार्थ भावार्थ लेखन जुन चाहिँ प्रष्ट रूपमा बुझिने गरी उहाँले लेख्नु भएको छ, त्यो मलाई धेरै नै गहन लागेर मैले उहाँको त्यो किताबलाई टाइप गरेर यो भिडियोको रूपमा राख्न गइराखेको छु। र मैले योभन्दा पहिले भाग 1 राखिसकेँ तपाईँहरू समक्ष, अब अन्तिम भाग तपाईँहरू समक्ष राख्दैछु। सच्च विभंग सूत्र, सत्य विभंग सूत्र। पहिलाको भागमा राखेकोबाट बाँकीमा जाउँ हामी। पाली कतमं चावुसो यम्पिच्छं न लभति तम्पि दुःखं जाति धम्मानं आवुसो सत्तानं एवं इच्छा उपज्जति अहो वत मयं न जाति धम्मा अस्साम न च वत नो जाति आगच्छेय्याति नखो पनेटं इच्छाय पट्टब्बं इदम्पि यम्पिच्छं न लभति तम्पि दुःखं। शब्दार्थ आवुसो हे आयुष्मानहरू, यम्पिच्छं न लभति तम्पि दुःखं, यम्पिच्छं न लभति तम्पि दुःख भनेको कतमं कस्तो हो। आवुसो हे आयुष्मानहरू, सत्तानं प्राणीहरूको, एवं यसरी इच्छा इच्छा उपज्जति उत्पन्न हुन्छ। अहोवत निश्चित रूपले मयं हामीहरू जाति धम्मा जन्म हुने स्वभाव न अस्साम नभए पनि हुन्छ, न चवत निश्चय रूपले जाति जन्म हुने नो हामीलाई न आगच्छेयाति न आए पनि हुन्छ भनी नखो पनेटं इच्छाय पत्तब्बं यो इच्छा पनि पूर्ण हुँदैन। इदम्पि यो पनि यम्पिच्छं यो इच्छा पनि पूर्ण हुँदैन, न लभति प्राप्त हुँदैन, तम्पि यो पनि दुःखं दुःख हो। भावार्थ हे आयुष्मानहरू, जुन इच्छा गरेको त्यो प्राप्त नहुनु पनि दुःख, यो कस्तो हो? हे आयुष्मानहरू, सत्व प्राणीहरूको यस्तो इच्छा उत्पन्न हुन्छ, निश्चित रूपले हामीहरू जन्म हुनुपर्ने स्वभाव नभए पनि हुन्छ, निश्चय रूपले जन्म हुने हामीलाई नआए पनि हुन्छ, तर यो इच्छा पनि पूर्ण हुँदैन, यो पनि जुन इच्छा गरेको हो प्राप्त हुँदैन, यो पनि दुःख हो। पाली जरा धम्मानं आवुसो सत्तानं एवं इच्छा उपज्जति अहो वत मयं न जरा धम्मा अस्साम न च वत नो जरा आगच्छेयाति नखो पनेटं इच्छाय पत्तब्बं इदम्पि यम्पिच्छं न लभति तम्पि दुःखं। शब्दार्थ आवुसो आयुष्मानहरू, सत्तानं सत्त्व प्राणीहरूको एवं इच्छा यस्तो इच्छा उपज्जति उत्पन्न हुन्छ, अहोवत निश्चित रूपले मयं हामीलाई जरा धम्मा बुढाबुढी हुने स्वभाव न अस्साम नभए पनि हुन्छ। न चवट निश्चय रूपले नो हामीलाई जरा बुढाबुढी हुने अवस्था न आगच्छयाति नआए पनि हुन्छ भनी नखो पनेतं इच्छाय पत्तब्बं यो इच्छा पनि पूर्ण हुँदैन। इदम्पि यो पनि यम्पिच्छं यो इच्छा पनि पूर्ण हुँदैन। न लभति प्राप्त हुँदैन। तम्पि यो पनि दुःखं दुःख हो। भावार्थ आयुष्मानहरू सत्त्व प्राणीहरूको यस्तो इच्छा उत्पन्न हुन्छ निश्चय पनि हामीहरूलाई बुढाबुढी हुने स्वभाव नभए हुन्छ। निश्चय पनि हामीलाई बुढाबुढी हुने स्वभाव नआए पनि हुन्छ, तर यो इच्छा पनि पूर्ण हुँदैन। यो पनि जुन इच्छा गरेको हो त्यो प्राप्त हुँदैन। यो पनि दुःख हो। पाली व्याधि धम्मानं आउसो सत्तानं एवं इच्छा उपज्जति अहो वट मयं न व्याधि धम्मा अस्साम न च वत नो व्याधि आगच्छेयाति नखो पनेतं इच्छाय पत्तब्बं इदम्पि यं पिच्छं न लभति तम्पि दुःखं। शब्दार्थ आवुसो आयुष्मानहरू सत्तानं सत्त्व प्राणीहरूको एवं इच्छा यस्तो इच्छा उपज्जति उत्पन्न हुन्छ। अहोवत निश्चित रूपले मयं हामीलाई व्याधि धम्मा रोगी हुने स्वभाव न अस्साम नभए पनि हुन्छ। चवत निश्चय रूपले नो हामीलाई व्याधि रोग हुने अवस्था न आगच्छेयाति नआए पनि हुन्छ भनी नखो पनेतं इच्छाय पत्तब्बं यो इच्छा पनि पूर्ण हुँदैन। इदम्पि यो पनि यम्पिच्छं यो इच्छा पनि पूर्ण हुँदैन। न लभति प्राप्त हुँदैन। तम्पि यो पनि दुःखं दुःख हो। भावार्थ आयुष्मानहरू सत्त्व प्राणीको यस्तो इच्छा उत्पन्न हुन्छ निश्चय पनि हामीहरूलाई रोग हुने स्वभाव नभए हुन्छ। निश्चय पनि हामीहरूलाई रोग हुने स्वभाव नआए पनि हुन्छ, तर यो इच्छा पनि पूर्ण हुँदैन। यो पनि जुन इच्छा गरेको हो प्राप्त हुँदैन। यो पनि दुःख हो। पाली मरण धम्मानं आउसो सत्तानं एवं इच्छा उपज्जति अहो वट मयं न मरण धम्मा अस्साम न च वट नो मरण आगच्छेयाति न खो पनेतं इच्छाय पत्तब्बं इदम्पि यं पिच्छं न लभति तम्पि दुःखं। शब्दार्थ आवुसो आयुष्मानहरू सत्तानं सत्त्व प्राणीहरूको एवं इच्छा यस्तो इच्छा उपज्जति उत्पन्न हुन्छ। अहोवत निश्चित रूपले मयं हामीलाई मरण धम्मा मृत्यु हुने स्वभाव न अस्साम नभए पनि हुन्छ। चवत निश्चय रूपले नो हामीलाई मरणं मृत्यु हुनु पर्ने न आगच्छेयाति नआए पनि हुन्छ भनी नखो पनेतं इच्छाय पत्तब्बं यो इच्छा पनि पूर्ण हुँदैन। इदम्पि यो पनि यम्पिच्छं यो इच्छा गरेको न लभति प्राप्त भएन हुँदैन। तम्पि यो पनि दुःखं दुःख हो। भावार्थ आयुष्मानहरू सत्त्व प्राणीहरूको यस्तो इच्छा उत्पन्न हुन्छ निश्चय पनि हामीहरूलाई मृत्यु हुने स्वभाव नभए पनि हुन्छ। निश्चय पनि हामीलाई मृत्यु हुनुपर्ने स्वभाव नआए पनि हुन्छ, तर यो इच्छा पनि पूर्ण हुँदैन। यो पनि जुन इच्छा गरेको हो त्यो प्राप्त हुँदैन। यो पनि दुःख हो। पाली शोक परिदेव दुःख दोमनस्सुपायास धम्मानं आवुसो सत्तानं एवं इच्छा उपज्जति अहो वट मयं न शोक परिदेव दुःख दोमनुस्सुपायासा धम्मा अस्साम न च वट नो शोक परिदेव दुःख दोमनस्सुपायासा आगच्छेयुन्ति न खो पनेतं इच्छाय पत्तबं इदम्पि यं पिच्छं न लभति तम्पि दुःखं। शब्दार्थ आवुसो आयुष्मानहरू सत्तानं सत्त्व प्राणीहरूको एवं इच्छा यस्तो इच्छा उपज्जति उत्पन्न हुन्छ। अहोवत निश्चित रूपले मयं हामीलाई शोक शोक हुने, परिदेव ढुरु ढुरु रुनु पर्ने, उहाँ उहाँ रुनु पर्ने, दुःख शरीरमा दुःख पीडा हुने, उपायासा डाह हुने स्वभाव न अस्साम नभए पनि हुन्छ। चवत निश्चय रूपले नो हामीलाई शोक परिदेव दुःख दोमनस्स उपायास धम्मा शोक परिदेव दुःख उपायास स्वभाव न आगच्छेयाति नआए पनि हुन्छ भनी नखो पनेतङ इच्छाय पत्तब्बं यो इच्छा पनि पूर्ण हुँदैन। इदम्पि यो पनि यम्पिच्छं यो इच्छा गरेको न लभति प्राप्त भएन तम्पि यो पनि दुःखं दुःख हो। भावार्थ आयुष्मानहरू सत्त्व प्राणीहरूको यस्तो इच्छा उत्पन्न हुन्छ, निश्चय पनि हामीलाई शोक परिदेव दुःख दोमनस्य दौर्मनस्य उपायास स्वभाव नभए पनि हुन्छ। निश्चय पनि हामीलाई शोक परिदेव दुःख दौर्मनस्य उपायास नआए पनि हुन्छ। यो पनि जुन इच्छा गरेको हो प्राप्त हुँदैन, यो पनि दुःख हो। पाली कतमा चाबुसो संक्षिप्तेन पञ्चुपादानक्खन्धा दुःखा सेय्यथिदं रूपुपादानक्खन्धो वेदनुपादानक्खन्धो संयुपादानक्खन्धो संखारूपादानक्खन्धो विञ्ञानुपादानक्खन्धो इमे उच्चता उसो संक्षिप्तेन पञ्चुपादानक्खन्धा दुःखा इदं उच्चता उसो दुःखं अरिय सच्चं। शब्दार्थ आवुसो हे आयुष्मानहरू कतमा कस्तालाई पञ्चुपादानक्खन्धा पञ्च उपादान स्कन्ध पनि संक्षिप्तेन संक्षिप्तमा भन्यो भने दुःखा दुःख हो। सेय्यथिदं यो कसरी भने रूपुपादानक्खन्धो रूप उपादान स्कन्ध पनि वेदनुपादानक्खन्धो वेदना उपादान स्कन्ध पनि संयुपादानक्खन्धो संज्ञा उपादान स्कन्ध पनि संखारूपादान स्कन्धो खण्डो संस्कार उपादान स्कन्ध पनि विज्ञानुपादानक्खन्धो विज्ञान उपादान स्कन्ध पनि दुःखा दुःख हो। आवुसो हे आयुष्मानहरू इमे यिनीहरूलाई नै संक्षिप्तेन संक्षिप्तमा भन्यो भने पञ्चुपादानक्खन्धा पञ्च उपादान स्कन्ध दुःखा दुःख भनी उच्चति भनिन्छ। आवुसो आयुष्मानहरू इदं यसलाई नै दुःखं अर्य सच्चं दुःख आर्य सत्य भनिन्छ। भावार्थ हे आयुष्मानहरू कस्तोलाई संक्षिप्तमा पञ्च उपादान स्कन्ध दुःख भनिन्छ भने यो कसरी भने रूप उपादान स्कन्ध वेदना उपादान स्कन्ध वेदना उपादान स्कन्ध संज्ञा उपादान स्कन्ध संस्कार उपादान स्कन्ध विज्ञान उपादान स्कन्ध धारण पनि दुःख हो। यसलाई नै संक्षिप्तमा पञ्च उपादान स्कन्ध धारण दुःख भनिन्छ। आयुष्मानहरू यसलाई नै दुःख आर्य सत्य भनिन्छ। पाली कतमञ्चाउसो दुःख समुदयं अर्य सच्चं यायं तण्हा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सय्यथीदं काम तण्हा भव तण्हा विभव तण्हाति इदं उत्सतावुसो दुःख समुदयं अर्य सच्चं। शब्दार्थ आवुसो हे आयुष्मानहरू कतमं कसलाई दुःख समुदयं अर्य सच्चं दुःख समुदय आर्य सत्य भनिन्छ भने यायं जुन तण्हा तृष्णालाई पोनो भविका बढाउने नन्दी राग सहगता आसक्त राग सहितको तत्र तत्राभिनन्दिनी त्यहाँ त्यहाँ नै टाँसिन पुग्ने सैयथीदं कसरी भने काम तन्हा पञ्चकाम तृष्णा, भव तन्हा जन्म लिने इच्छा, विभव तन्हा विभव तृष्णा मृत्युपछि आनन्द भयो भन्ने विचार। इदं यसलाई नै आवुसो आयुष्मानहरू दुःख समुदयं अरिय सच्चं दुःख समुदय आर्य सत्य भनी उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई दुःख समुदय आर्य सत्य भनिन्छ भने जुन तृष्णालाई बढाउने आसक्त राग सहितको त्यहाँ त्यहाँ टाँसिन पुग्ने, कसरी भने पञ्चकाम तृष्णा, फेरि फेरि जन्म लिने इच्छा भवतृष्णा, तृष्णा नाश नगरी मृत्युपछि आनन्द हुन्छ भन्ने विभव तृष्णा, यसलाई नै आयुष्मानहरू यसलाई दुःख समुदय आर्य सत्य भनेर भनिन्छ। पाली कतमञ्चावुसो दुःख निरोधं अरिय सच्चं यो तस्साएव तन्हाय अशेष विराग निरोधो चागो पतिनिस्सग्गो मुत्ति अनालयो इदं उच्चतावुसो दुःख निरोधं अरिय सच्चं। शब्दार्थ, आवुसो हे आयुष्मानहरू, कस्तो कसलाई कतम कसलाई दुःख निरोधं अरिय सच्चं दुःख निरोध आर्य सत्य भनिन्छ। यो तस्साएव तन्हाय त्यही तृष्णालाई अशेष विराग निरोधो रागलाई बाँकी नहुने गरी निरोध गरी चागो त्याग गर्ने, पति निस्सग्गो नटाँसिने, मुक्ति मुक्त हुने, अनालयो आसक्त नहुने। आवुसो हे आयुष्मानहरू, इदं यसलाई नै दुःख निरोधं अरिय सच्चं दुःख निरोध आर्य सत्य भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई दुःख निरोध आर्य सत्य भनिन्छ भने त्यही तृष्णा रागलाई बाँकी नहुने गरी निरोध गरी त्याग गरी नटाँसिने गरी मुक्त भई आसक्त नहुनुलाई हे आयुष्मानहरू यसलाई नै दुःख निरोध आर्य सत्य भनेर भनिन्छ। कतमं चाउसो दुःख निरोधगामिनी पटिपदा अरिय सच्चं अयमेव अरिय अट्ठङ्गिको मग्गो सेय्यथीदं सम्मा दिट्ठि सम्मा संकप्पो सम्मा वाचा सम्मा कम्मन्तो सम्मा आजीवो सम्मा वायामो सम्मा सति सम्मा समाधि। शब्दार्थ, आबुसो हे आयुष्मानहरू, कतमं कस्तोलाई दुःख निरोधगामिनी पटिपदा आर्य सच्चं दुःख निरोधगामिनी पटिपदा आर्य सत्य भनिन्छ भने अयमेव अयं एव यसलाई नै अरिय शुद्ध भएको उत्तम भएको अठङ्गीको आठ अङ्गले पूर्ण भएको मग्गो मार्ग हो। सय्यथीदं कसरी भने सम्मादिट्ठि सम्यक दृष्टि, सम्मा संकप्पो सम्यक संकल्प, सम्मा वाचा सम्यक वचन, सम्मा कम्मन्तो सम्यक कर्मान्त, सम्मा आजीवो सम्यक आजीविका, सम्मा वायामो सम्यक व्यायाम, सम्मा सति सम्यक स्मृति, सम्मा समाधि सम्यक समाधि। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई दुःख निरोधगामिनी पटिपदा आर्य सत्य भनिन्छ भने यसलाई नै शुद्ध भएको उत्तम भएको आठवटा अङ्गले पूर्ण भएको मार्ग भनिन्छ। यो कसरी भने सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि हो। पाली कतमा चावुसो सम्मादिट्ठि यङ्खो आवुसो दुःखे यानं दुःख समुदय यानं दुःख निरोधे यानं दुःख निरोधगामिनिया पटिपदाय यानं अयं उच्चताउसो सम्मादिट्ठि। शब्दार्थ, आवुसो हे आयुष्मानहरू, कतमं कस्तोलाई सम्मादिट्ठि सम्यक दृष्टि भनिन्छ भने यङ्खो जुन आवुसो आयुष्मानहरू दुःखे दुःख सत्यलाई ज्ञानं ज्ञानले देख्ने, दुःख समुदय दुःखको कारणलाई ज्ञानं ज्ञानले देख्ने, दुःख निरोधे दुःखबाट अलग भएकोलाई ज्ञानं ज्ञानले देख्ने, दुःख निरोधगामिन्या पटिपदाय दुःखको नाश गर्ने आचरण मार्गलाई ज्ञानं ज्ञानले देख्ने। आवुसो हे आयुष्मानहरू, अयं यसलाई नै सम्मादिट्ठि सम्यक दृष्टि भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, जुन दुःख सत्यलाई ज्ञानले देख्ने, दुःखको कारणलाई ज्ञानले देख्ने, दुःखबाट अलग भएकोलाई ज्ञानले देख्ने, दुःख नाश गर्ने आचरण मार्गलाई ज्ञानले देख्ने हो हे आयुष्मानहरू, यसलाई सम्यक दृष्टि भनिन्छ। पालि कतमो चावुसो सम्मा संकप्पो, नेक्खम्म संकप्पो, अव्यापाद संकप्पो, अविहिंसा संकप्पो, अयं उच्चतावुसो सम्मा संकप्पो। शब्दार्थ, आवुसो हे आयुष्मानहरू, कतमो कस्तोलाई सम्मा संकप्पो सम्यक संकल्प भनिन्छ भने नेक्खम्म संकप्पो पञ्चकाम गुण दोषबाट अलग हुने संकल्प, अव्यापाद संकप्पो क्रोध द्वेषबाट अलग हुने संकल्प, अविहिंसा संकप्पो हिंसा नगर्ने संकल्प। आवुसो हे आयुष्मानहरू, अयं यसलाई नै सम्मा संकप्पो सम्यक संकल्प भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई सम्यक संकल्प भनिन्छ भने पञ्चकाम गुण दोषबाट अलग हुने संकल्प, क्रोध द्वेषबाट अलग हुने संकल्प, हिंसा नगर्ने संकल्प, हे आयुष्मानहरू, यसलाई नै सम्यक संकल्प भनेर भनिन्छ। कतमा चावुसो सम्मा वाचा मुसावादा वेरमणि, पिशुन वाचा वेरमणि, फरुसा वाचा वेरमणि, सम्फप्पलापा वाचा वेरमणि, अयं उच्चतावुसो सम्मा वाचा। शब्दार्थ, आवुसो आयुष्मानहरू, कतमो कस्तोलाई सम्मा वाचा सम्यक वचन भनिन्छ भने मुसावादा वेरमणि झुटो बोल्न छोड्ने, पिसुन वाचा वेरमणि चुक्ली कुरा बोल्न छोड्ने, फरुस वाचा वेरमणि कडा वचन बोल्न छोड्ने, सम्फप्पलापा वेरमणि बिना कामको कुरा बोल्न छोड्ने। अयं यसलाई नै आवुसो हे आयुष्मानहरू सम्मा वाचा सम्यक वचन भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई सम्यक वचन भनिन्छ भने झुटो कुरा बोल्न छोड्ने, चुक्ली कुरा बोल्न छोड्ने, कडा वचन बोल्न छोड्ने, बिना कामको कुरा गर्न छोड्ने, यसलाई नै आयुष्मानहरू हे आयुष्मानहरू सम्यक वचन भनिन्छ। पालि कतमो चाउसो सम्मा कम्मन्तो पानातिपाता वेरमणि अदिन्नादाना वेरमणि कामेस्सु मिच्छाचारा वेरमणि अयं उच्चताउसो सम्मा कम्मन्तो। शब्दार्थ, आवुसो आयुष्मानहरू, कतमो कस्तोलाई सम्मा कम्मन्तो सम्यक कर्मान्त भनिन्छ भने पानातिपाता वेरमणि प्राणी हिंसाबाट अलग हुनु, अदिन्नादाना वेरमणि चोरी गर्नेबाट अलग हुनु, कामेसु मिच्छाचारा वेरमणि काम मिथ्याचारबाट अलग हुनु। अयं यसलाई नै आवुसो हे आयुष्मानहरू सम्मा कम्मन्तो सम्यक कर्मान्त भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई सम्यक कर्मान्त भनिन्छ भने प्राणी हिंसाबाट अलग हुनु, चोरी गर्नेबाट अलग हुनु, काम मिथ्याचारबाट अलग हुनु, यसलाई नै हे आयुष्मानहरू सम्यक कर्मान्त भनिन्छ। पालि कतमो चावुसो सम्मा आजीवो इधावुसो अरिय सावको मिच्छा आजीवं पहाय सम्मा आजीवेन जीविकं कप्पेति अयं उच्चताउसो सम्मा आजीवो। शब्दार्थ, आबुसो आयुष्मानहरू, कतमो कस्तोलाई सम्मा आजीव सम्यक आजीविका भनिन्छ भने इध यहाँ अर्य सावको आर्य श्रावकहरूले मिथ्या आजीवं मिथ्या आजीविकालाई पहाय छोडेर सम्मा आजीवेन सम्यक आजीविकाबाट जीविकं जीवनयापन गर्ने कप्पेति गर्छ। आबुसो आयुष्मानहरू अयं यसलाई नै सम्मा आजीव सम्यक जीवनयापन गर्ने भनेर उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, कस्तोलाई सम्यक आजीविका भनिन्छ भने हे आयुष्मानहरू, यहाँ आर्य श्रावकहरूले मिथ्या आजीविकालाई छोडेर सम्यक आजीविकाबाट जीवनयापन गर्छ। हे आयुष्मानहरू, सम्यक आजीविका गर्ने भनिन्छ। पाली कतमो चावुसो सम्मा वायामो इधाउसो भिक्षु अनुपन्नानं पापकानं अकुशलानं धम्मानं अनुपादाय छन्दं जनेति वायमति वीर्यं आरभति चित्तं पग्घन्नाति पदहति। uppannānaṁ पापकानं अकुशलानं धम्मानं पहानाय छन्दं जनेति वायमति वीर्यं आरभति चित्तं पगन्नाति पदहति। अनुप्पनानं कुशलानं धम्मानं उप्पादाय छन्दं जनेति वायमति वीर्यं आरभति चित्तं पगन्नाति पदहति। uppannānaṁ कुशलानं धम्मानं ठितिया असम्मोसाय भिय्यो भावाय वेपुल्लाय भावनाय पारिपुरिया छन्दं जनेति वायमति वीर्यं आरभति चित्तं पगन्नाति पदहति। अयं उच्चतावुसो सम्मा वायामो। शब्दार्थ, आवुसो हे आयुष्मानहरू, कतमो कस्तोलाई सम्मा वायामो सम्यक व्यायाम भनेर भनिन्छ भने आवुसो आयुष्मानहरू इध यहाँ भिक्षु भिक्षुहरूले वा संसार भएदेखि डराएकाहरूले अनुत्पन्नानं उत्पन्न भइ नसकेको पापकानं अकुशलानं धम्मानं पाप अकुशल स्वभावलाई अनुपादाय न उपादाय उत्पन्न नै हुन नदिनको लागि छन्दन जनेति इच्छा उत्पन्न गर्छ, वायमति मेहनत गर्छ, वीर्यं आरभति वीर्य उत्साह निकाल्छ, चित्तं पगन्नाति आफ्नो चित्तलाई बेसरी समातेर राख्छ, पदहति मेहनत गर्छ, अगाडि बढ्छ। उत्पन्नानं उत्पन्न भइसकेको पापकानं अकुशलानं धम्मानं पाप लाग्ने अकुशल स्वभावलाई पहानाय छोड्नको निम्ति छन्दन जनेति इच्छा उत्पन्न गर्छ, वायमति मेहनत गर्छ, वीर्यं आरभति वीर्य उत्साह निकाल्छ, चित्तं पगन्नाति आफ्नो चित्तलाई बेसरी समातेर राख्छ, पदहति मेहनत गर्छ, अगाडि बढ्छ। अनुप्पनानं उत्पन्न भइ नसकेको कुशलानं धम्मानं कुशल स्वभावलाई उपादाय उत्पन्न गर्नको निम्ति छन्दन जनेति इच्छा गर्छ, वायमति मेहनत गर्छ, वीर्यं आरभति वीर्य उत्साह निकाल्छ, चित्तं पगन्नाति आफ्नो चित्तलाई बेसरी समातेर राख्छ, पदहति मेहनत गर्छ, अगाडि बढ्छ। उत्पन्नानं उत्पन्न भइसकेको कुशलानं धम्मानं कुशल स्वभावलाई थितिया स्थिर गर्नको निम्ति असमोसाय नबिर्सनको लागि भिय भावाय मेहनत गर्छ, वेपुल्लाय ठुलो बनाउनको लागि फिजाउनको लागि, भावनाय बढाएर लैजानको लागि, पारिपुरिया परिपूर्ण बनाउनको लागि छन्दन जनेति इच्छा उत्पन्न गर्छ, वायमति मेहनत गर्छ, वीर्यं आरभति वीर्य उत्साह निकाल्छ, चित्तं पगन्नाति आफ्नो चित्तलाई बेसरी समातेर राख्छ, पदहति मेहनत गर्छ, अगाडि बढ्छ। आवुसो हे आयुष्मानहरू, अयं यसलाई नै सम्मा वायामो सम्यक व्यायाम उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, केलाई सम्यक व्यायाम वीर्य भनिन्छ भने हे आयुष्मानहरू, यहाँ भिक्षुहरूले वा संसार भएदेखि डराएर आएकाहरूले उत्पन्न भइ नसकेको पाप अकुशल स्वभावलाई उत्पन्न नै हुन नदिनको लागि इच्छा गर्ने, मेहनत गर्ने, वीर्य उत्साह निकाल्ने, आफ्नो चित्तलाई बेसरी समातेर राख्ने, मेहनत गर्ने, उत्पन्न भइसकेको पाप अकुशल स्वभावलाई छोड्नको निम्ति इच्छा उत्पन्न गर्ने, मेहनत गर्ने, वीर्य उत्साह निकाल्ने, आफ्नो चित्तलाई बेसरी समातेर राख्ने, मेहनत गर्ने। उत्पन्न भइ नसकेको कुशल स्वभावलाई उत्पन्न गर्नको निम्ति इच्छा उत्पन्न गर्छ, मेहनत गर्छ, वीर्य उत्साह निकाल्छ, आफ्नो चित्तलाई बेसरी समाती मेहनत गर्छ। उत्पन्न भइसकेको कुशल स्वभावलाई स्थिर राख्नको लागि, सम्झिराख्नको लागि, अझ झन बढाउन सक्नको लागि, ठुलो हुने गरी फिजाउनको लागि, बढाएर लानको लागि, परिपूर्ण गर्नको लागि इच्छा उत्पन्न गर्छ, मेहनत गर्छ, वीर्य उत्साह निकाल्छ, आफ्नो चित्तलाई बेसरी समातेर राख्न मेहनत गर्छ। हे आयुष्मानहरू, यसलाई नै सम्यक व्यायाम वीर्य भनिन्छ। पाली। कतमा चावुसो सम्मासति? इधावुसो भिक्खु काये कायानुपस्सी विहरति आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झादोमनस्सं। वेदनासु वेदनानुपस्सी विहरति आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झादोमनस्सं। चित्ते चित्तानुपस्सी विहरति आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झादोमनस्सं। धम्मेसु धम्मानुपस्सी विहरति आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झादोमनस्सं। अयं उच्चतावुसो सम्मासति। शब्दार्थ। आवुसो हे आयुष्मानहरू, कतमो केलाई सम्मासति सम्यक स्मृति भनिन्छ भने, आवुसो आयुष्मानहरू, इध यहाँ भिक्षु भिक्षुहरूले वा संसार भयदेखि डराएकाहरूले काय यो आफ्नो शरीरमा कायानुपस्सी शरीरको स्वभाव राम्ररी देखेर विहरति राख्छ। आतापी क्लेशलाई हटाएर सम्पजानो आफ्नो शरीरमा राम्रो होस राखी सतिमा स्मृतियुक्त भई लोके यो लोकमा अभिज्झादोमनस्स अविद्या दौर्मनस्य दोमनस्सलाई विनेय्य हटाएर बस्छ। वेदनासु वेदनामा वेदनानुपस्सी आफ्नो शरीरमा भएको वेदनाको स्वभाव राम्ररी हेर विहरति हेरेर बस्छ। आतापी क्लेशलाई हटाएर सम्पजानो आफ्नो शरीरमा राम्ररी होस राखी सतिमा स्मृतियुक्त भई लोके यो लोकमा अभिज्झादोमनस्सं अविद्या दौर्मनस्य दोमनस्सलाई विनेय्य हटाइराख्छ। चित्ते चित्तमा चित्तानुपस्सी आफ्नो चित्तलाई राम्ररी हेरेर विहरति बस्छ। आतापी क्लेशलाई सम्पजानो आफ्नो शरीरमा राम्ररी होस राखी सतिमा स्मृतियुक्त भई लोके यो लोकमा अभिज्झादोमनस्स अविद्या दौर्मनस्यलाई विनेय्य हटाएर राख्छ। धम्मे कुशल अकुशल स्वभावलाई धम्मानुपस्सी कुशल अकुशल स्वभावलाई राम्ररी देख्छ, विहरति बस्छ। आतापी क्लेशलाई हटाएर सम्पजानो आफूसँग भएको कुशल अकुशल स्वभावलाई राम्ररी हेरेर सतिमा स्मृतियुक्त भई लोके यो लोकमा अभिज्झादोमनस्स अविद्या दौर्मनस्स अर्थात् दौर्मनस्यलाई विनेय्य हटाएर राख्छ। आवुसो हे आयुष्मानहरू, अयं यसलाई नै सम्मासति सम्यक स्मृति उच्चति भनिन्छ। भावार्थ। हे आयुष्मानहरू, केलाई सम्यक स्मृति भनिन्छ भने, हे आयुष्मानहरू, यहाँ भिक्षुहरूले यो आफ्नो शरीरमा शरीरको स्वभावलाई राम्ररी हेरेर बस्छ, क्लेशलाई हटाएर आफ्नो शरीरमा राम्ररी होस राखी स्मृतियुक्त भई यो लोकमा अविद्या दौर्मनस्य दोमनस्सलाई हटाएर राख्छ। वेदना आफ्नो शरीरमा भएको वेदना स्वभावलाई राम्ररी होस राख्छ, क्लेशलाई हटाएर आफ्नो शरीरमा भएको वेदनालाई राम्ररी हेरेर स्मृतियुक्त भई यो लोकमा अविद्या दौर्मनस्य दोमनस्सलाई हटाएर राख्छ।
चित्तमा आफ्नो चित्तको स्वभावलाई राम्ररी हेरेर बस्छ, क्लेशलाई हटाएर आफ्नो चित्तलाई स्मृतिले राम्ररी हेरेर स्मृतियुक्त भई यो लोकमा अविद्या दौर्मनस्यलाई हटाएर राख्छ। कुशल अकुशल स्वभाव मनमा आएकोलाई राम्ररी थाहा पाइराख्छ, क्लेशलाई हटाएर आफूसँग भएको कुशल अकुशल स्वभावलाई राम्ररी देखेर स्मृतियुक्त भई यो लोकमा अविद्या दौर्मनस्यलाई हटाएर राख्छ। हे आयुष्मानहरू, यसलाई नै सम्यक स्मृति भनिन्छ। कतमा पाली। कतमो चावुसो सम्मा समाधि? इधावुसो भिक्खु विविच्चेव कामेहि विविच्च अकुसलेहि धम्मेहि सवितक्कं सविचारं विवेकजं पीतिसुखं पठमझानं उपसम्पज्ज विहरति। वितक्कविचाराणं उपसमा अज्झत्तं सम्पसादनं चेतसो एकोधिभावं अवितक्कं अविचारं समाधिजं पीतिसुखं दुतियझानं उपसम्पज्ज विहरति। पीतिया च विरागा उपेक्खको च विहरति। सतो च सम्पजानो सुखं च कायेन पटिसंवेदेति। यं तं अरिया आचिक्खन्ति उपेक्खको सतिमा सुख विहारीति। ततियझान उपसम्पज्ज विहरति। सुखस्स च पहाना दुक्खस्स च पहाना पुब्बेव सोमनस्स दोमनस्सानं अत्थंगमा अदुक्खं असुखं उपेक्खा सति पारिसुद्धिं चतुत्थझानं उपसम्पज्ज विहरति। अयं उच्चतावुसो सम्मा समाधि। शब्दार्थ। आवुसो हे आयुष्मानहरू, कतमो केलाई सम्मा समाधि सम्यक समाधि भनिन्छ भने आवुसो आयुष्मानहरू, इध यहाँ भिक्षु भिक्षुले विविच्चेव कामेहि काम तृष्णाबाट अलग भई विविच्च अकुशलेहि धम्मेहि अकुशल स्वभावबाट अलग भई सवितक्कं सविचारं वितर्क विचार सहितको विवेकजं काम तृष्णाबाट अलग भएको पीतिसुखं प्रीति सुख सहितको पठमझानं प्रथम ध्यानले उपसम्पज्ज पूर्ण हुने गरी विहरति बस्छ। वितक्कविचाराणं वितर्क विचारले उपसा अलग भइसकेपछि अज्झत्तं सम्पसादं भित्रको प्रज्ञा ज्ञानलाई चेतसो चित्तले एकोधिभावं एउटै आरम्भणमा एकाग्र गरी अवितक्कं अविचारं वितर्क विचार समेत नभइसकेको समाधिजं एकाग्र मात्र हुने पीतिसुखं प्रीति सुख सहितको द्वितीय झानं द्वितीय ध्यानलाई उपसम्पज्ज पूर्ण हुने पूर्ण गरी परिपूर्ण गरी विहरति राख्छ। पीतिया च प्रीति सुखबाट पनि विराग अलग भई उपेक्षको उपेक्षा मात्र भई विहरति राख्छ। सतोचं स्मृति पूर्ण भई सम्पजानो प्रज्ञाले पूर्ण भएको सुखञ्च सुखलाई पनि कायेन शरीरले पटिसंवेदेति अनुभव गरिराख्छ। यं तं जुन अरिया आर्यजनहरूले आचिक्खन्ति प्रशंसा गरेर भनिराख्छ, उपेक्षको उपेक्षाले पूर्ण भई सतिमा स्मृतिले पूर्ण भई सुख विहारीति सुखपूर्वक बसिराख्ने तृतीय झानं तृतीय ध्यानमा उपसम्पज्ज परिपूर्ण गरी विहरति राख्छ। सुखस्स च सुखलाई पनि पहाना छोडिसकेपछि दुःखस्स च दुःखलाई पनि पहाना छोडिसकेपछि पुब्बेव पहिला नै सोमनस्स दोमनस्सानं सोमनस्स र दोमनस्सलाई अत्थंगमा नाघेर छोडेर अदुःखं दुःख नभएको असुखं सुख पनि नभएको उपेक्षा सति परिशुद्धिं उपेक्षा स्मृतिले परिशुद्ध परिपूर्ण भएको चतुर्थ झानं चतुर्थ ध्यानलाई उपसम्पज्ज परिपूर्ण गरी विहरति राख्छ। आवुसो हे आयुष्मानहरू, अयं यसलाई नै दुःख निरोधगामिनी पटिपदा दुःखको अन्त भएर जाने अरिय सच्चं आर्य सत्य ज्ञान भनी उच्चति भनिन्छ। भावार्थ, हे आयुष्मानहरू, केलाई सम्यक समाधि भनिन्छ भने, हे आयुष्मानहरू, यहाँ भिक्षुले काम तृष्णाबाट अलग भई, अकुशल स्वभावबाट अलग भई, वितर्क विचार सहितको काम तृष्णाबाट अलग भएको प्रीति सुख सहितको प्रथम ध्यानले पूर्ण भई बस्छ। वितर्क विचारले अलग भइसकेपछि भित्रको प्रज्ञा ज्ञानलाई चित्तमा एउटा पनि आरम्भणमा एकाग्र गरी वितर्क विचार पनि नभइसकेको एकाग्र मात्र हुने प्रीति सुख सहितको द्वितीय ध्यानले पूर्ण गरिराख्छ। प्रीति सुखलाई पनि अलग गरी उपेक्षा मात्र भई बस्छ। स्मृति पूर्ण भई प्रज्ञा ज्ञानले पूर्ण भई सुखलाई शरीरले अनुभव गरिराख्छ। जुन आर्य जनहरूले प्रशंसा गरेर भनिराख्नुहुन्छ, उपेक्षाले पूर्ण भएको सुखपूर्वक बसिराख्ने तृतीय ध्यानले परिपूर्ण भई बस्छ। सुखलाई पनि छोडेर दुःखलाई पनि छोडिसकेपछि पहिला नै सोमनस्स दोमनस्सलाई नाघेर छोडिसकेपछि दुःख पनि नभएको सुख पनि नभएको उपेक्षा स्मृतिले परिशुद्ध भएको चतुर्थ ध्यानले परिपूर्ण भई बस्छ। हे आयुष्मानहरू, यसलाई सम्यक समाधि भनिन्छ। हे आयुष्मानहरू, यसलाई नै दुःखको अन्त भएर जाने आर्य सत्य ज्ञान। पाली। इदं उच्चताउसो दुःख निरोधगामिनी पटिपदा अरिय सच्चं तथागतेन आवुसो अरहता सम्मा सम्बुद्धेन वाराणसीयं इसिपतने मिगदाय अनुत्तरं धम्मचक्कं पवत्तितं अप्पतिवत्तियं समणेन वा ब्राह्मणेन वा देवेन वा मारेन वा ब्रह्मुना वा केनचि वा लोकस्मिन्। यदिदं इमेसं चतुन्नं अरिय सच्चानं आचिक्खना देशना पञ्ञपना पत्थपना विवरणा विभजना उत्तानिकम्मन्ति। इदमवोचायस्मा सारिपुत्तो अत्तमना ते भिक्खू आयस्मतो सारिपुत्तस्स भासितं अभिनन्दुन्ति। शब्दार्थ, आवुसो हे आयुष्मानहरू, अरहता अरहन्त भइसक्नुभएका सम्मा सम्बुद्धेन सम्पूर्ण धर्मलाई बुझिसक्नुभएका बुद्धले वाराणसीयं वाराणसी बनारस नगरमा इसिपतने ऋषिपतन नाम भएको मिगदाये मृगदावनमा समणेन वा कोही श्रमणहरूले, ब्राह्मणेन वा कोही ब्राह्मणहरूले, देवेन वा कोही देवताहरूले, मारेन वा कोही मारगणहरूले, ब्रह्मुना वा कोही ब्रह्माहरूले, लोकस्मिन् यो लोकमा केनचि वा कोही एकजनाले, अपतिवत्तियं कोही व्यक्तिले पनि बताउन नसकिने, अनुत्तरं जोडा नभएको वा जो सम्मान नभएको धम्मचक्कं धर्मचक्र सूत्रलाई तथागतेन तथागत सम्यक सम्बुद्धले पवत्तितं प्रवचन गरी भन्नुभयो। शब्दार्थ, यदिदं यं इदं जुन यो, चतुन्नं चारवटा, अरिय सच्चानं आर्य सत्यलाई आचिखना भन्ने व्याख्या गर्ने, देशना उपदेश दिने, पञ्ञपना प्रज्ञापन गर्ने, पट्ठपना प्रज्ञापन गर्ने वा विशेष रूपले स्पष्ट गर्ने, विवरणा उघारेर देखाउने, विभजना अलग अलग पारी छुट्याएर देखाउने, उत्तानिकम्मं स्पष्ट गरी देखाउने।
इदं यो, अवोच भन्नुभयो, अत्तमना खुसी भएका, ते भिक्खू ती भिक्षुहरूले, आयस्मतो सारिपुत्तस्स आयुष्मान सारिपुत्रले, भाषितं भन्नुभएको कुराहरूलाई, अभिनन्दुन्ति अभिनन्दन गर्यो। भावार्थ, हे आयुष्मानहरू, अरहन्त भइसक्नुभएका सम्पूर्ण धर्मलाई आफू स्वयं बुझिसक्नुभएका भगवान बुद्ध बनारस नगरमा ऋषिपतन नाम भएको मृगदा वनमा रहनु भएको बेला कोही श्रमणहरूले पनि, कोही ब्राह्मणहरूले पनि, कोही देवताहरूले पनि, कोही मारगणहरूले पनि, कोही ब्रह्माहरूले पनि, यो लोकमा कसैले पनि, कोही व्यक्तिहरूले पनि भन्न नसकिने, जोडा नभएको, सम्मान नभएको धर्मचक्र सूत्रलाई तथागत सम्यक सम्बुद्धले प्रवचन गरी भन्नुभयो। चारवटा आर्य सत्य ज्ञानलाई व्याख्या गर्ने, देशना गर्ने, प्रज्ञापन गर्ने, विशेष रूपले स्पष्ट गर्ने, उघारेर देखाउने, अलग अलग गरी छुट्याएर देखाउने, प्रष्ट हुने गरी बताउनुभयो। आयुष्मान सारिपुत्रले भन्नुभएको यो कुरा सुनेर खुसी हुनुभएका ती भिक्षुहरूले आयुष्मान सारिपुत्र स्थविरले भन्नुभएको कुरालाई अभिनन्दन गरी स्वीकार गर्यो। सच्च विभंग सुत्त, सत्य विभाजन सुत्र समाप्त। भवतु सब्ब मंगलम। सबैलाई मंगल होस्, जय होस्, भलो होस्, राम्रो होस्। साधु साधु साधु।